नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरूले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। म यो सालीसँगको रमाइलो कथा सुनाउन गइरहेको छु। साथीहरू, मेरो नाम रोहन हो। म अहिले 21 वर्षको भइसकेको छु। मेरो हाइट 5.6 फिट रहेको छ। म धेरै ह्यान्डसम त छैन, तर पनि म देखिनमा सुन्दर नै छु। मेरो परिवारमा 5 जना छौँ। बुवा, आमा, भाउजू, म घरमै बस्छौँ। दाइ जागिरको सिलसिलामा सहर जानुभएको छ। दशैं आइराखेको थियो। दाइलाई दशैंमा आउनको लागि बुवा आमाले भन्नुभयो, बुहारीलाई माइत लानुपर्छ। दाइले धेरै कोसिस गर्नुभयो, तर अफिसको कामले गर्दा उहाँलाई मालिकले बिदा दिनु भएन। दशैं पनि आयो। भाउजू माइत जानको लागि तयार हुनुभयो, तर भाउजूको माइत टाढा भएको हुनाले बुवा आमाले भाउजूसँग मलाई पनि पठाउने निर्णय गरे। त्यसपछि म पनि आफ्नो कपडा झोलामा प्याक गरेर भाउजूसँग जानको लागि तयार भए। म पहिलो पटक दाइको ससुराली जाँदै थिएँ। त्यसपछि देवर भाउजू जानको लागि घरबाट निस्कियौँ। दाइको ससुराली पुग्न एक रात लाग्ने भएकोले हामी साँझको बेला निस्केको थियौँ। त्यसपछि हामी बस पार्कमा गएर नाइट बसको टिकट काटेर बसमा बस्यौँ। भोलिपल्ट बिहान हामीलाई पुर्याइदियो। त्यहाँ पुगेपछि हामी बसबाट ओर्लिए। हामीलाई लिन भाउजूको भाइ र बहिनी आएका थिए। हामी 5 मिनेट हिँडेपछि पुग्यौँ। मेरो भाउजूको बहिनीसँग पहिलो पटक भेट भएको थियो। उनलाई देखेर म एकछिन हेरेको हेरै गरेँ। उनी सुट सुरुवाल लगाएकी थिइन्। उनको नाम प्रतिमा हो। उनी 19 वर्षको भइन्। उनको सुन्दर अनुहार, मिठो बोलीले मलाई तान्दै आफूतिर आकर्षित गर्दै लगिन्। दशैंको बेला थियो। सबैले नयाँ नयाँ कपडा लगाएका थिए। उनी पनि वान पिस लेहेङ्गा लगाएर कोठाबाट सजिएर बाहिर निस्किन्। मेरो नजर सालीकोमा नै अडियो। त्यति बेलाको सालीको रूप र सुन्दरता म बयान गर्न सक्दिनँ, किनकि उनी स्वर्गकी अप्सरा झैँ देखिँदै थिइन्। त्यसपछि उनी आफै आएर भनिन्, भिनाजु घुम्न जाउँ। म पनि सालीसँग घुम्न जान पाउँदा साह्रै खुसी थिएँ। हामी साली भेना मात्रै घुम्न गएको थिए। दशैंको दिन थियो। सबैजना पिङ खेल्नमा मस्त थिए। हामी पनि पिङ खेल्न गयौँ। हामी साली भेनासँगै बस्यौँ। पिङ घुम्न थाल्यो। पिङ घुम्दै गर्दाखेरि साली डराइन्। साली मलाई अँगालो हालेर कसेर समातिन्। म चाहिँ सालीसँग पिङ खेलिरहँ जस्तो लाग्दै थियो। 5 मिनेटपछि पिङ बन्द भयो। हामी साली भेना पिङबाट ओर्लिए। त्यसपछि सालीसँग गफ गर्दै ससुराली घरतिर आयो। सालीसँग घुम्न गएको बेला म सालीसँग मोबाइल नम्बर मागेको थिएँ। दाइको ससुराली करिब 5 दिन बसे। त्यसपछि भाउजू र म घर फर्के। त्यहाँ 5 दिन कति बेला बित्यो थाहै भएन। म घरमा पुग्ने बित्तिकै सालीलाई फोन गरे। अब त म सालीलाई दिनदिनै फोन गर्ने गर्छु। सालीसँग घन्टौँसम्म फोनमा कुरा गर्ने गर्छु। साथीहरू, मेरो कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। जय नेपाल।